निर्वाचन पछिका राजनीतिक दलहरूको अवस्था जे थियो त्यो स्थितिमा पुर्याइदियो। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस र तराईका दुईटा दलहरू समाजवादी र अर्को अरू स्वतन्त्र, त्यो हैसियतमा पुर्याइदियो। मेजोरिटी होल्ड गर्ने पार्टी अहिले पार्लियामेन्टमा छैन। हिजोको फैसलाले भनेको त्यही नै हो। यसमा दुईटा दृष्टिकोणहरू आइरहेको छ। एउटा, मागेको कुरो त दिनु पर्थ्यो, ठिकै हो, मागेको कुरो दियो, तर मागेको भन्दा बढी दियो भन्ने कुरो हाम्रो रामनारायणजीहरूको भनाइ त्यो आइरहेको छ। मागेको भन्दा बढी दियो भन्ने खालको कुरो आइरहेको छ। हामीले मागेको भन्दा बढी दियो कि दिएन भन्दा पनि सर्वोच्च अदालतको फैसलालाई हामी मान्छौँ कि मान्दैनौँ भन्ने कुरो महत्त्वपूर्ण विषय हो। सर्वोच्च अदालतको फैसला अहिले पुनरावलोकनको कुरो नि आइरहेको छ, अघि छ्यास त्यहाँ त्यो पनि उच्चारण भयो। पुनरावलोकनको माध्यमबाट परिवर्तन भएको अवस्थामा बाहेक सर्वोच्चको फैसला बाध्यात्मक रूपमा खेलाडीहरूले मान्नुपर्छ, राजनीतिक दलहरूले मान्नुपर्छ। त्यो मानेको अवस्थामा अब अहिलेको स्थिति, मेरो दृष्टिकोणमा अहिलेको स्थिति भनेको केपी शर्मा ओलीको सरकार 76(2) अन्तर्गतको सरकार हो, जसमा नेकपा माओवादी केन्द्रको समर्थन छ, विश्वासको मत दिएको अवस्था छ। मेरो जानकारीमा नआएको पनि हुनसक्छ, विश्वासको मत विथड्र गरिसकेको अवस्था पो छ कि भन्ने खालको। रामनारायणजी त्यस्तो त छैन नि अहिले, त्यो त छैन नि अहिले। विश्वासको मत फिर्ता लिएको अवस्था छैन भनिसकेपछि केपी ओली 76(2) को के अरे प्रधानमन्त्री हुनुहुन्छ, उहाँले माओवादी केन्द्रको समर्थन प्राप्त गर्नुभएको छ। माओवादी केन्द्रले समर्थन फिर्ता लिएको अवस्थामा उहाँले विश्वासको मत लिनुपर्छ एउटा। अर्को कुरो होइन, मलाई जुन कोलिसन पार्टनरले समर्थन गरिरहेको थियो, विश्वास दिइरहेको थियो, त्यसले उ गर्यो, म रिजाइन गर्छु भनेर पनि भन्न सक्नुहुन्छ। त्यो चोइस हो, उहाँको चोइस हो, त्यो प्रधानमन्त्रीमा चोइस छ। तर जहाँसम्म मलाई लाग्छ केपी ओलीको हिजोदेखिका भनाइहरू, म हरेक विषम परिस्थितिमा पनि फेस गरेर अगाडि बढ्छु भनेर जुन भनेर आइरहनु भएको छ, त्यो भनाइले उहाँ माओवादी केन्द्रले विश्वासको मत फिर्ता लिएको अवस्थामा सदनमा विश्वासको मत प्राप्त गर्न प्रस्ताव लिएर जानुहुन्छ भन्ने कुरो मलाई लाग्छ। कानुनले पनि त्यही कुरोलाई भन्छ, संविधानले पनि त्यही कुरोलाई भन्छ। अब यसमा मैले जोड्न खोजेको कति मात्रै हो भने बढी दियो कि भन्ने खालको कुरो रामनारायणजी हुनुहुन्छ, सुरेन्द्रजी हुनुहुन्छ, म छौँ, हामी तिनवटै वरिष्ठ अधिवक्ता। रामनारायणजी अहिले अलिकति सिंहदरबारभित्र बढी व्यस्त हुनुभएको, नभएदेखि अड्डा अदालतमा सँगै नै हामी हिँड्ने मान्छेहरू हौँ। रिट निवेदनहरू दिँदाखेरि हामीले माग गर्ने विषय भनेको उत्प्रेषणको आदेश जारी गरेर त्यो निर्णय बदर गरी पाऊँ भनेर भन्दै अन्तिममा हामी के भन्छौँ भने अन्य उपयुक्त आज्ञा, आदेश वा पुर्जी जारी गरी पाऊँ भनेर भन्छौँ। भने त्यो एक्स्ट्रा अर्डिनरी जुडिसियरीभित्र यी कुराहरू पर्छन्। सर्वोच्च अदालतले फैसला गर्दाखेरि प्रष्ट रूपमा के भन्यो भन्दाखेरि तिमीले दिएको नाम निर्वाचनसँग सम्बन्धित कानुन विपरीत रह्यो। ऋषि कटेलले दर्ता गरिसकेको दल नेपाल कम्युनिस्ट पार्टी नेकपा र केपी शर्मा ओली र प्रचण्डले नेतृत्व गरेको दुईजना अध्यक्ष भएको दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाम मिल्यो। त्यसले गर्दाखेरि पहिले दर्ता भएको दल ऋषि कटेलको भएकोले ऋषि कटेलको कायम रहन्छ, केपी ओली र प्रचण्डले दर्ता गरेको दल कायम रहँदैन भन्ने कुरो भन्दै अर्को कुरो के भन्यो भने त्यो दल दर्ता गर्ने जुन निर्णय हो निर्वाचन आयोगको, त्यो बदर भइसकेपछि भ्याकुम त रह्यो, अब के गर्ने भन्ने खालको कुराहरू रह्यो। त्यसमा पनि के गर्यो भने परमादेशको आदेश जारी गर्दै ती दुईटा दलहरू जुन एकीकृत भएका थिए त्यो एकीकृत भएका दलहरू पूर्व अवस्थामा रहन्छन् भन्ने कुरोलाई भन्यो। मलाई यहाँनिर चाहिँ के लागिरहेको छ भने एकीकरण त भयो, एकीकरणको अङ्ग पुग्नको लागि के के कुरो चाहिन्छ? दुईटा पार्टीले हामी एक हुन्छौँ भनेर भने, त्यो भनिसकेपछि विधिवत रूपमा कानुन अनुरूप गर्नको लागि त्यो दर्ता प्रक्रिया लगायतका सबै मोनिटरिङ गर्ने निर्वाचन आयोग, निर्वाचन कानुनको के प्रयोग गर्ने आयोग, त्यो आयोगमा दर्ता भइसकेपछि मात्रै दल दर्ता भएको मानिन्छ। दल दर्ता भएको कुरोलाई नै के अरे बदर गरिदिइसकेपछि अब दुईटा दलले के नाम राख्ने भन्ने कुराहरू ती दुईटा दल, साबिकका दुईटा दलको चोइसमा रह्यो। हामी नयाँ नाम राखेर जान्छौँ भन्न पनि सके, होइन हामी पहिलेको अवस्था जे थियो एज it is अवस्थामै हामी यो गर्छौँ, अब युनिटीलाई अगाडि बढाउँदैनौँ भन्न पनि सक्ने भयो। फैसलाले त्यति मात्रै भनेको, अहिले जसरी के अरे आइरहेको छ त्यो खालको पुनर्स्थापना गरिदियो भन्ने खालको भन्दा नि बदर हुने बित्तिकै त के भने प्रोसेसै के अरे कम्प्लिट भएन। प्रोसेस कम्प्लिट नभइकन त्यो दल एकीकरण भयो भनेर के अरे भन्न मिल्दैन। त्यही कारणले गर्दाखेरि सर्वोच्चले के भन्यो भने तिमीले प्रचलित के अरे निर्वाचनसँग रिलेटेड कानुनहरू अन्तर्गत दल दर्ताको के अरे प्रक्रियालाई इमिडिएट के अरे सम्पन्न गर भनेर परमादेशको आदेश जारी गरिदिएको अवस्था छ। यसले प्रष्ट रूपमा राजनीतिक रूपमा यसले यो फैसलाभन्दा बाहिरका कुराहरू नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा बीचमा संसदीय दलमा कसको बहुमत छ, पार्टीको आधिकारिकता कसले प्राप्त गर्ने भनेर जुन विग्रहको स्थिति थियो, हेड काउन्टका के अरे स्थितिहरू थियो, त्यो हेड काउन्टका स्थितिलाई चाहिँ यो फैसलाले अन्त्य गरिदिएको अवस्था छ। अब पूर्व दलहरूको हैसियत जे हो त्यही अनुसार हुन्छ, व्हिप त्यही अनुसार लागू हुन्छ। त्यो दलका अध्यक्ष, महासचिव लगायत पदाधिकारीहरू पूर्व पदाधिकारीहरू पनि रहन्छन्। आज बिहानै के अरे पत्रिका पढ्दाखेरि विष्णु पौडेलले म त अब उपमहासचिव हो, महासचिव होइन भनेर भनेको पनि मैले देखिरहेको थिएँ। त्यस्तै गरेर अरू के अरे मान्यहरूले पनि अब हामी पहिलेकै अवस्थामा गयौँ भन्ने खालको कुरो दुवै पक्षका, नेकपा एमाले पक्षका पनि र माओवादी केन्द्र पक्षकाले पनि अब चाहिँ के अरे अलग के अरे बाटोबाट अगाडि बढ्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ भनिरहेको भन्ने कुरो चाहिँ देखिन्छ। त्यो कारणले गर्दाखेरि राजनीतिक रूपमा अब एकीकरण गर्ने हो भनेदेखि नयाँ सिराबाट कच्चा होइन, हिजो त कच्चा के अरे ढङ्गले काम गरिएको रहेछ, हतार हतारमा काम गरिएको रहेछ। पर्फेक्ट उसमा नीति विचार कार्यक्रमहरू सबैलाई गरेर विधिसम्मत रूपमा के अरे गर्न सक्ने स्थितिहरू छ कि छैन भन्ने कुरो दलहरूले विचार गर्ने कुरा हो। तर हामीले बाहिर बसेर हेर्दाखेरि अब एकीकृत पार्टीको रूपमा नयाँ नाम लिएर जाने स्थितिहरू देखिँदैन। त्यो कारणले पुनर्मुसीको भव भने जस्तै अवस्था चाहिँ अहिले छ भन्ने कुरो मलाई लाग्छ।
त्यसो भए अब गठबन्धन के हुन्छ, सरकार कसरी बन्नुहुन्छ? केपी शर्माले विश्वासको मत लिनु पर्छ कि पर्दैन? ठ्याक्कै छोटकरीमा।
मैले सुरुमै भने माओवादी केन्द्रले विश्वासको मत फिर्ता लिएको अवस्थामा केपी शर्मा ओलीले विश्वासको मत लिनुपर्छ। उहाँ 76-2 को के अरे प्रधानमन्त्री हो अहिलेको अवस्थामा। अहिलेको अवस्थामा 76-2 को विश्वासको मत उहाँले लिन सक्नु भएन भनेदेखि नयाँ के अरे प्रधानमन्त्री खोजी हुन्छ। त्यो खोजी हुँदाखेरि नेक्स्ट स्टेपमा जानु पर्यो। त्यो जाँदाखेरि कुनै व्यक्तिलाई, कुनै दललाई राष्ट्रपतिले विश्वासको मत लिन सक्छ भन्ने कुरो विश्वास गर्नुभयो भनेदेखि उसलाई प्रधानमन्त्री बनाउने कुराहरू हुन सक्छ। अब हेड काउन्टिङ गर्दाको अवस्थामा माओवादी केन्द्र प्रचण्ड माधव समूहले प्रधानमन्त्रीको लागि गरेको या नेपाली काङ्ग्रेसको सभापतिले प्रधानमन्त्रीको लागि आफूलाई प्रस्तुत गरेको अवस्थामा नेकपा एमाले बाहेकका सबै दलहरूको के अरे समर्थन प्राप्त गरेको अवस्थामा मात्रै उहाँहरू बन्न सक्ने स्थिति देखिन्छ। तर केपी ओलीको हकमा के देखिन्छ भन्दाखेरि उहाँले दुईटा ठुला दलहरू त्यहाँ रहेका नेपाली काङ्ग्रेस वा जनता समाजवादी पार्टी, यी कुनै एकको के अरे समर्थन लिएको अवस्थामा पनि सरकार बन्न सक्ने चाहिँ अवस्थाहरू देखिन्छ। विश्वासको मत त लिनुपर्छ, विश्वासको मत नलिकन प्रधानमन्त्री चलाइरहने भन्ने कुरोहरू हुँदैन। प्रधानमन्त्रीले नि त्यो कुरो भनिसके जस्तो लाग्छ। हिजो बेलुकाको संसदीय दलको बैठकमा पनि त्यो कुरोहरू व्यक्त गरेको अवस्था छ।